त्यो मैले त ट्रेलर हेरिराख्दाखेरि अथवादेखि त्यहाँनिर आमाको पनि भूमिका भएको भएर होइन, मैले अब त्यहाँनिर जस यो फिल्मसँग मेरो आमासँग जोडिएका कति कुराहरू छन् कि होइन। म त्यहाँनिर सुटिङमा हुँदाखेरि आमा यहाँ बिरामी हुनुहुन्थ्यो होइन, अनि अब त्यो दिनहरू सम्झिँदो रहेछ क्या, ए यो सुटिङ भइरहेको बेलामा आमा बिरामी हुनुहुन्थ्यो अथवा मैले त्यो दिन खबर पाएको थिएँ भन्ने खालको कुराहरू। यसमा पनि अब आमा हुनुभएको भएर पूजा दिदी पनि, अनि मैले चाहिँ अलिअलि त्यो आमाको झल्को पनि पाइरहेको छु।
जस्तै कुरा गरिन्छ नि, जसरी के अरे परिवार हुँदाखेरि चाहिँ आफूले के के कुरा गरियो गरिएन भन्ने एउटा झल्को पनि हुन्छ होइन। आमाको लागि के के कुराहरू चाहिँ अधुरा रह्यो अपुरा रह्यो जस्तो लाग्छ तपाईँले गर्नुपर्ने चाहिँ?
होइन, अब यस्तो हो, अपुरो त अब किनभनेदेखि धेरै कुराहरू अपुरो यस्तो भइदिएको भएदेखि भन्ने जस्तो चाहिँ मेरो हकमा भएन, किनभनेदेखि मेरो आमा धेरै अगाडिदेखि बिरामी हुनुहुन्थ्यो होइन, अनि त्यो भएको भएर आमाले भनेका अधुरा सपनाहरू चाहिँ लगभग लगभग हामीले गरिसकेको थियौँ होइन। तर पनि अब एउटा आमा गुमाउनुको अथवा एउटा घरको सदस्य एउटा मूल मान्छे गुमाउनुको पीडा त अब अभाव त सधैँभरि त्यो केहीले पनि परिपूर्ति गर्दै गर्दैन होइन।